सम्पूर्ण भागवत कथा समाहित भएको छ। 6 प्रश्न के के हुन् त? ध्यानसँग सुन्नुहोस् है, नोट गर्नु होला। पहिलो प्रश्न के थियो? किम श्रेयः, किम श्रेय यानि श्रेष्ठ वस्तु के हो? शास्त्र सार कह, सम्पूर्ण शास्त्रहरूको सार के हो? दोस्रो प्रश्न। किम कर्म, व्यक्तिहरूले नगरी नहुने त्यस्तो कर्म के हो? के अवतारस्य, भगवानका अवतारहरू कति छन्? शास्त्र सार कह, सम्पूर्ण शास्त्रहरूका सार के के हुन्? धर्म कम शरणम गतः, भगवान अवतार लिएर आउनुहुन्छ, समय समयमा धर्मको स्थापना गर्नुहुन्छ। धर्मको स्थापना गरिसकेपछि फेरि भगवान आफ्नो स्वधाम जानुहुन्छ। त्यति बेला धर्म कम शरणम गतः, फेरि धर्म कसको शरणमा जान्छ? यी छवटा प्रश्न भए। प्रेमसँग भन्नु, अझ एकचोटि भनिदिनु। छवटा प्रश्न। पहिलो प्रश्न हो किम श्रेय, मानवको लागि गर्नुपर्ने परम श्रेष्ठ धर्म के हो, कर्म के हो? दोस्रो प्रश्न, देवी देवताहरू धेरै छन्, कसलाई मान्ने कसलाई छोड्ने? तेस्रो प्रश्न हो परमात्मा अजन्मा हुनुहुन्छ, अजन्मा परमात्मा पनि किन जन्म लिएर आउनुहुन्छ? यदि परमात्मालाई वेदले अजन्मा भनेको छ भने त्यो अजन्म परमात्मा त जन्म नै नलिनु पर्ने। दशरथजीका पुत्र राम बनेर आउनुभयो, वसुदेवजीका पुत्र कृष्ण बनेर कसरी आउनुभयो? अजन्म परमात्माको जन्म कसरी? प्रेमसँग भन्नुहोस् राधे राधे, हैन? अनि चतुर्थ प्रश्न हो भगवानका अवतारहरू कति छन्? अवतार धेरै छन् नि भगवानका, वास्तविक प्रमाणित अवतारहरू के के हुन्? यो चौथो प्रश्न हो। पाँचौँ प्रश्न, सम्पूर्ण शास्त्रको सार के हो? यो प्रश्न हो। छैठौँ प्रश्न, धर्म कम शरणम गत, धर्म भगवानको शरणमा रहन्छ, परन्तु भगवान जबसम्म यो धरतीमा आउनुभयो, धरतीमा रहनुभयो, तबसम्म धर्म भगवानको शरणमा थियो। अब भगवान त छोडेर जानुभयो नि धरतीलाई, त्यसपछि फेरि यो धर्म कसको शरणमा गयो? यो बडा सुन्दर प्रश्नहरू छन्, 6 प्रश्न। हजुर सबैले ध्यानसँग सुन्नुभयो भने यी 6वटा प्रश्नका उत्तर सबै भागवतमा अगाडि हामीले सुन्न पाउँछौँ है। प्रेमसँग भन्नुहोस् राधे राधे। परन्तु संक्षेपमा यहाँ 6 प्रश्नको उत्तर पनि दिनुभएको छ। मैले एकदम संक्षेपमा हजुरलाई 6 प्रश्नको उत्तर पहिला संक्षेपमा अनि पछि फेरि विस्तारमा हुन्छ। पहिलो प्रश्न थियो किम श्रेय, मानवको लागि नगरी नहुने त्यस्तो श्रेष्ठ वस्तु के हो? त यसको उत्तरमा भन्नुभयो सबै पुंसां परो धर्मो हेतो भक्ति रदोक्षजे अहैतुक्य प्रतिहता ये आत्मा सम्प्रसिद्धति। भगवानको चरण कमलमा निष्काम भक्ति हुनु नै जीवनको सबैभन्दा ठुलो कर्तव्य हो। दोस्रो प्रश्न थियो देवी देवता धेरै छन्, कसलाई मान्ने कसलाई छोड्ने? देवी देवता जति धेरै भए पनि आफ्नो लागि सबैभन्दा महत्त्वपूर्ण भनेको आफ्ना इष्टदेव हुन्छ। इष्टदेवलाई हामीले उपासना गर्यौँ भने सबैभन्दा महत्त्वपूर्ण आफ्नो इष्टदेवको हुन्छ। यथा तरुर मूल निषेचनेन त्रिपन्थी तस्कन्द भुजोपशाखा भनेर लेखिएको छ। आफ्नो इष्ट देवता जरो, मेन जरो नै इष्ट देवता हुनुहुन्छ। यदि हामीले जरोमा पानी दियौँ भने त पुरा वृक्षहरू हरिया हुन्छन्, पातहरू पनि हरिया हुन्छन्, त्यसमा हाँगाहरू लाग्छन्, फलहरू लाग्छन्, होइन? यदि जरोमा पानी दिएन भने त्यो वृक्ष सुक्दै जान्छ। त्यो वास्तविक जरो भनेको को हो त हाम्रो लागि भन्दा जरो भनेको आफ्नो इष्टदेव हुनुहुन्छ। अब इष्टदेव पहिला चिन्नु पर्यो आफूले, हाम्रो इष्टदेव को हुनुहुन्छ भनेर। इष्टदेवलाई चिन्ने, इष्टदेवलाई त्यत्तिकै चिन्न सक्दैन कसैले पनि। इष्टदेवलाई चिन्नका लागि सबैभन्दा पहिला सद्गुरुको आवश्यकता पर्दछ। गुरु हामीले जब धारण गर्छौँ, गुरु बनाउँछौँ, गुरुदेवले बताउनुहुन्छ कि हाम्रो इष्टदेव को हो भनेर। हामीले आफ्नो मनमानीले इष्टदेव कहिले पनि मान्य हुँदैन। इष्टदेव भनेको सद्गुरुले बताएपछि अनि बल्ल इष्टदेवको निर्धारित हुनुहुन्छ। विवाह गरेपछि मात्रै कन्याको पति स्वामी फलानो हो भन्ने निश्चित हुन्छ। विवाह नगरिकन कन्याको पतिको निश्चित हुँदैन।
फलाना उसका पति हुन् भन्ने कुरा, स्वामी हुन् भन्ने कुरा। त्यसैले हामीले पनि जबसम्म गुरु दीक्षा लिँदैनौँ नि तबसम्म हाम्रो इष्टदेव को हुनुहुन्छ, हाम्रो स्वामी को हुनुहुन्छ भन्ने कुरा निश्चय हुँदैन। त्यसैले पहिला गुरु धारण गर्ने, गुरु बनाउने, त्यसपछि इष्टदेवलाई चिन्ने, इष्टदेवलाई चिनेर इष्टदेवको उपासना पूजा गर्यो भने सम्पूर्ण देवी देवताहरू आफै खुसी हुन्छन्, कोही पनि दुखी हुँदैनन्, नाराज हुँदैनन्। चाहे हजुरले इष्ट शिवजीलाई इष्ट मान्नुहोस्, चाहे गुरुदेवले बताएपछि, गुरुदेवले यदि हजुरलाई इष्टदेव राम भन्नुभयो भने राम इष्टदेव, कृष्ण भन्नुभयो भने कृष्ण इष्टदेव, शिव भन्नुभयो भने शिव इष्टदेव। त्यहाँ हजुरले चयन गर्न पाउनुहुन्छ। यदि हजुरको मनमा भगवान भोलेनाथ शिव हुनुहुन्छ भने शिवलाई इष्ट बनाउन चाहनु भएको छ भने पहिला शिवजीका भक्तलाई खोज्नु पर्यो। शिवलाई मान्ने शिवजीका उपासक गुरु बनाउनु भयो भने अनि हजुरको मार्ग सही अगाडि बढ्छ। यसरी कर्म छ। अब मैले यसलाई विस्तार गरिनँ। आफ्नो इष्टदेव नै सर्वोपरि मानिन्छ। निन्दा कसैको नगर्नु, पूजा आफ्नो इष्टदेवको सधैँभरि गर्नुहोस्, सबै देवी देवताहरू खुसी हुन्छन्। तेस्रो प्रश्न थियो अजन्म परमात्माको जन्म कसरी? परमात्माको जन्म हुँदैन, भगवानको त अवतार हुने गर्दछ। हे शौनकादि ऋषि हो, भगवान अवतार लिएर आउनुभएको, जन्म लिएर आउनुभएको होइन भन्नुभयो। तेस्रो प्रश्नको उत्तर दिनुभयो। चौथो प्रश्न हो भगवानका अवतारहरू कति छन्? भगवानका अवतार त धेरै छन्, 24 अवतार हुन्। ती 24 अवतार मध्ये सबैभन्दा पहिलो अवतार हो सनक सनन्दन सनातन सनत कुमार। 24 अवतारमा पहिलो अवतार को भन्दा सनकादि ऋषिहरू। दोस्रो अवतार नारदजी महाराज, दोस्रो अवतार वराह भगवान। वराह भगवान सुँगुरको रूप लिएर आउनुभएको थियो नि भगवान, वराह भगवान दोस्रो अवतार। बोलो वराह भगवानको। तेस्रो अवतार नारदजी महाराज, जो देवर्षि नारद हुनुहुन्छ, तेस्रो अवतार हुनुहुन्छ। चौथा नरनारायण, जो बद्रिका आश्रममा पर्वतको रूपमा बस्नु भएको छ, ध्यान गरेर यो पृथ्वीलाई धान्नु भएको छ, नरनारायण अवतार चौथो अवतार। पाँचमा कपिल भगवानको अवतार, छैठौँमा दत्तात्रेय भगवानको अवतार, सातमा यज्ञपुरुष भगवानको अवतार, आठमा ऋषभदेव भगवानको अवतार, नौमा पृथु भगवानको अवतार, दसमा मत्स्य भगवानको अवतार, 11मा कच्छप भगवानको अवतार, 12मा धन्वन्तरी भगवानको अवतार, 13मा मोहिनी अवतार भगवान, 14मा नरसिंह भगवानको अवतार, 15मा वामन भगवानको अवतार, 16मा वेदव्यासजी महाराजको अवतार, 17मा परशुराम भगवानको अवतार, 18मा मर्यादा पुरुषोत्तम भगवान श्री रामको अवतार। प्रेमसँग भन्नुहोस् राधे राधे। 18मा अवतार हो राम अवतार, 19मा अवतार शेष बलरामजीको अवतार, 20मा भगवान श्री कृष्णको अवतार, लीला पुरुषोत्तम भगवान श्री कृष्णको अवतार 20मा अवतार हो। 21मा हरि अवतार, 22मा हंस अवतार, 23मा बुद्ध अवतार। 24 अवतार मध्ये 23वां अवतार हो बुद्ध भगवानको। 24 अवतार अहिले भइसकेको छैन। 24 अवतार अब कलियुगको जब अन्तिम अन्तिम स्थिति आउँछ, धर्म लोप हुँदै जान्छ, सबै पापै पाप पापै पाप बढ्दै जान्छ, त्यति बेला विष्णु यस ब्राह्मणको घरमा कल्की अवतार लिएर भगवान आउनुहुन्छ, सम्पूर्ण दुष्ट पापीहरूलाई संहार गरेर धर्मको स्थापना गर्नुहुन्छ। बोलो भक्तवत्सल भगवानको। यसरी 24 अवतारको विषयमा यहाँ भागवतमा वर्णन छन्। चौथा प्रश्नको उत्तर हो 24 अवतार। पाँचमा प्रश्नको उत्तर हो सम्पूर्ण शास्त्रको सार के हो भन्ने प्रश्न थियो। सम्पूर्ण शास्त्रको सार नै श्रीमद् भागवत हो। यो पाँचमा प्रश्नको उत्तर भयो। धर्म कसको शरणमा जान्छन् भन्ने छैठौँमा प्रश्न थियो। धर्म कसको शरणमा जान्छन् भने कलियुगमा भगवान स्वधाम गएपछि आफ्नो तेज श्रीमद् भागवतमा समाहित गरेर जानुभएको थियो। अहिले यति बेला यो संसारको जो धर्म हो त्यो भागवतमा टिकिएको छ अरे। प्रेमसँग भन्नुहोस् राधे राधे। श्रीमद् भागवतार्णव भनेर लेखिएको छ। श्रीमद् भागवतमा नै अहिले धर्म टिकिएको छ। यस्तो सुन्दर यो 6 प्रश्नको उत्तर, 6 प्रश्नको उत्तर यहाँ शौनकादि ऋषिहरूलाई सुतजी महाराजले संक्षेपमा दिनुभयो। अब अगाडि सबै 24 अवतारका सुन्दर विस्तारले कथाहरू श्रवण गर्छौँ। अब आउनुहोस्, श्रीमद् भागवतका रचयिता को भनेर यहाँ प्रश्न भएको थियो। श्रीमद् भागवतका रचयिता श्री वेद व्यासजी महाराज हुनुहुन्छ। आउनुहोस् अब व्यासजी व्यास गुफामा गएर बडा सुन्दर ध्यान गर्दै हुनुहुन्थ्यो, तपस्या गर्दै हुनुहुन्छ। अनि व्यासजी महाराजले के के देख्नुभयो त भन्ने अब सुन्दर हामीले यहाँ झाँकी दर्शन गर्छौँ। बोलो भक्तवत्सल भगवान को। वेदव्यास महाराजका पुत्र श्री शुकदेवजी। शुकदेवजी प्रकट हुने बित्तिकै जंगलको तर्फ जानुभयो। शुकदेवजीलाई फर्काएर ल्याउन सक्नु भएन व्यासजीले, अनि उदास भएर व्यास गुफामा, बद्रिकाश्रममा, बद्रीधाममा कोही जानु भएको छ होला, त्यहाँभन्दा अलि माथि एउटा व्यास गुफा छ। अब हाम्रो नेपालमा पनि दमौलीमा पोखराभन्दा अलिकति अगाडि व्यास गुफा छ। त्यही व्यास गुफामा श्री वेदव्यास महाराज ध्यान गरेर बस्नु भएको छ। ल झाँकी आयो अब है। आहा, जय हो।